यस महाअभियानलाई सञ्चालन गरेर सफलतासम्म पुर्याउने सम्पूर्ण संयोजनकर्ता, व्यवस्थापनकर्ता, परिचालनकर्ता साथीहरू, सञ्चार माध्यम लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म पोखरा लेखनाथ महानगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई धन्यवाद छ। नेकपा एमालेको अरू उद्देश्य छैन, देश बनाउने उद्देश्य हो, पछौटेपन हटाउने उद्देश्य हो, विकास गर्ने उद्देश्य हो। समृद्ध नेपाल, सुखी नेपाली एमालेको नारा हो, एमालेको उद्देश्य हो, एमालेको ध्येय हो। त्यसकै प्रयासमा एमाले अगाडि बढ्छ। त्यसका लागि एमाले जित्न जरुरी थियो। तपाईहरूले एमालेलाई विजयी बनाउनु भएको छ। म त्यस कारण अब पोखरा लेखनाथ महानगरपालिका साँच्चै हाम्रो पोखरा राम्रो पोखरा हुन्छ। अघि भर्खर मेयरले भन्नुभयो, उपमेयरले भन्नुभयो, यहाँहरूले सुन्नुभयो, हाम्रो पोखरा अझ राम्रो पोखरा। उहाँहरूले भन्नुभयो अहिले नबनाए कहिले बनाउने, हामीले नबनाए कसले बनाउने? एकदम ठिक हो, हामीले बनाउने हो। अगुवाई एमाले गर्छ, हामीले बनाउने हो। धेरै प्रतिबद्धताहरू उहाँहरूले व्यक्त गरिसक्नु भएको छ, स्पष्ट पारिसक्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। म तपाईहरूले यो विश्वास सुम्पिएका नगर प्रमुखलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। जुन विश्वास नगरवासीहरूले उहाँलाई सुम्पिनु भएको छ, त्यो विश्वास अझ सुदृढ, अझ माथि उठाउने काम उहाँले गर्नुहुनेछ। त्यो विश्वास म व्यक्त पनि गर्न चाहन्छु र त्यसै विश्वासका साथ शुभकामना भन्न चाहन्छु। तपाईँको कार्यकाल सफल रहोस्। त्यसै गरेर उपमेयरमा मन्जु गुरुङजी अत्यन्त भद्र, शिष्ट र अत्यन्त विचार खुलेको, आफ्ना उद्देश्यहरू बुझेको, त्यो कुरा हामीले चुनावमा पनि बुझेर नै भोट हाल्यौँ भन्ने लाग्छ मलाई। आज उहाँको प्रतिबद्धताले पनि ती कुराहरू देखाएको छ। उहाँलाई म बधाई भन्न चाहन्छु। उहाँले यत्रो ठुलो जनमतको प्रतिनिधित्व गर्नुभएको छ। अहिलेसम्म पोखरामा मानबहादुर जीसीले जति, मन्जु गुरुङले जति भोट कसैले पाएको थिएन। भविष्यमा पनि एमाले बाहेक अरूले पाउँदैन, एमाले मात्रै हो यति पाउने। उहाँहरूले असाधारण मत प्राप्त गरेर जित्नु भएको छ। उहाँहरूले प्राप्त गरेका मतहरूमा जनताको विश्वासको छाप लागेको छ, भरोसाको छाप लागेको छ, आशाको छाप लागेको छ, जनताको वास्तवमा मनको छाप लागेको छ। म मन्जु गुरुङजीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँले महिलाहरूको नेतृत्व कस्तो हुन्छ त्यो कुरा देखाउने हुनेछ। उपमेयर भनेको न्यायाधीश हुन्छ। फेरि मन्जु गुरुङजीले पहिले पहिले कानुनमा त्यति ध्यान दिनुभएको थिएन भने अब कानुनमा पनि ध्यान दिनुपर्छ। अदालत पनि हो उहाँ। उहाँले गरेको फैसला काट्नलाई यताउता काटिँदैन, त्यो विशेष अदालततिर पुग्नुपर्छ, काटिँदैन त्यो। त्यस हैसियतमा उहाँले फैसलाहरू दिनुपर्छ। त्यसो भएर मलाई खुसी लागेको छ, उहाँ जस्तो न्यायिक मन भएको, पवित्र मन भएको, भेदभाव पक्षपात भन्ने सोच्नै नसक्ने यस्तो महिला व्यक्तित्व एउटा जनप्रतिनिधि र न्यायमूर्तिको रूपमा पोखरा महानगरपालिका पोखरा लेखनाथले पाएको छ। म खुसी व्यक्त गर्न चाहन्छु।
उहाँको कार्यकाल सफल हुने नै छ। अरू वडा अध्यक्ष साथीहरू, सदस्य साथीहरू, महिला दिदीबहिनीहरू यत्रो ठुलो संख्यामा हुनुहुन्छ। यत्रो ठुलो संख्यामा महिला दिदीबहिनीहरू, म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यो अबिर लगाएको, माला लगाएको पोखरा लेखनाथ महानगरपालिकालाई विकासको बाटोमा तीव्र ढंगले अगाडि बढाउने नायकहरूको पल्टन हो, कर्मीहरूको पल्टन हो, सिकर्मीहरूको पल्टन हो, जे जे भन्नुहुन्छ त्यसको पल्टन हो। यो बनाउने पल्टन हो। यो महानगरपालिकामा खान गएको होइन, महानगरपालिका बनाउन गएको हो, खान गएको होइन। यसले बनाउँछ। उहाँहरूले अघि प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। भ्रष्टाचार मुक्त पोखरा, भ्रष्टाचार मुक्त महानगरपालिका, भ्रष्टाचार मुक्त उहाँहरूले आफ्नो क्षेत्रमा भन्नुभयो। म भन्छु भ्रष्टाचार मुक्त पोखरा लेखनाथ महानगरपालिका, भ्रष्टाचार मुक्त कास्की, भ्रष्टाचार मुक्त प्रदेश नम्बर 4, भ्रष्टाचार मुक्त नेपाल। नेकपा एमाले ती कामहरू गर्छ। बालबालिका मैत्री नगर, ज्येष्ठ नागरिकहरू मैत्री कार्यालयहरू, अपाङ्ग अशक्त मैत्री कार्यालयहरू, बाटाहरूको त्यस अनुसारको व्यवस्था। विकास सबलहरूका लागि मात्रै होइन, अशक्त दुर्बलहरूका लागि पनि हो। विकास र उन्नति असहाय अशक्तहरूका लागि पनि हो। बालबालिकाका लागि, अशक्त ज्येष्ठ नागरिकहरूका लागि समेत सबैलाई विकास हो। बालबालिकालाई स्नेह, स्याहार, अवसर र हुर्काउने कुरा, ज्येष्ठ नागरिकहरूलाई सुरक्षा र सम्मानका साथ जीवनयापन गर्ने कुरा। नेकपा एमालेका नीतिहरू व्यापक छन्। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यो पोखरा लेखनाथ महानगरपालिका जहाँ बेगनास छ, जहाँ फेवा छ, जहाँ रूपा छ, जहाँ अरू तालहरू छन्, विभिन्न मैदी, खास्टे, दिपाङ अनेक तालहरू, त्यसै गरेर गुप्तेश्वर महादेव छन्, बिन्दवासिनी छन्। तपाईहरूलाई आशीर्वादको ओहिरो छ, आशीर्वाद समातेर काम गर्ने यस्ता जनप्रतिनिधि छन्। हेर्नुहोस् त अगाडि ती जनप्रतिनिधिहरूलाई गाइड गर्ने, तिनलाई निर्देशन गर्ने, तिनीहरूलाई नेतृत्व गर्ने नेकपा एमाले छ, जसको देश बनाउने संकल्प छ, उसको सपना नै देश बनाउने छ। अब अचम्मको सेती छ, सराङकोट छ, देवी फल छ, अनेक ठाउँहरू छन् यहाँ पर्यटकीय, रहस्यमय अचम्मको पोखरा छ। अब यस ठाउँमा हामी नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल केही वर्षभित्र, 2-3 वर्षभित्र त्यसलाई पुरा गर्दैछौँ। अब पोखरा बेग्लै ढङ्गले अगाडि बढ्छ। हामीले यहाँ यस जिल्लामा कृषिको आधुनिकीकरणका लागि सुपर जोनको व्यवस्था गरेका छौँ। यस जिल्लामा यो सुपर जोन हो, सब्जीका लागि सुपर जोन। औद्योगिकरण, औद्योगिक क्षेत्र, मेडिकल कलेज, विश्वविद्यालय, यिनीहरूलाई व्यवस्थित गरेर शिक्षाको, स्वास्थ्यको सबै क्षेत्रमा, बाटाघाटा, यातायात सबै क्षेत्रमा। रेल भनेको सुन्दा अचम्म मान्नेहरूलाई केही वर्षभित्र पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल हामी लान्छौँ।
उहिलेका रेल सुकसुक गर्थे, अबको रेल सुलुलु जान्छ। हामी नेपाललाई दुनियाँसँग जोड्छौँ। सुन्दा आत्तिन्छन् कतिपय, तर यो हुन्छ, यो हामी गर्छौँ, यो बनाउँछौँ। केही वर्ष अगाडिसम्म सराङकोटको डाँडाबाट हाम फालेर प्याराग्लाइडिङ भनेर सरर जान सकिन्छ, मान्छेले कल्पना गरेका थिएन होला, चरा जसरी मान्छे उडेर तल आउँछ भनेर। हेर्दा हेर्दै हुँदो रहेछ त। सराङकोटको डाँडाबाट उड्छ कि उड्दैन मान्छे? मजाले उड्छ। अलिक वर्ष अगाडिसम्म मान्छेलाई त्यो कुरा भन्दा अचम्म मान्थ्यो होला, तर त्यस्तो हुन्छ। हामी विकास गर्न सक्छौँ, आधुनिक स्मार्ट त्यस्तो सहर बनाउन सक्छौँ, त्यस्तो महानगर बनाउन सक्छौँ। त्यतापट्टि प्रतिबद्धता उहाँहरूले व्यक्त गरिसक्नु भएको छ। मैले धेरै थपिरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको एउटा लहर आएको छ, लहर नै आएको छ। त्यसलाई रोक्नका लागि विभिन्न प्रकारका हत्कण्डाहरू अपनाइएका छन्। सरकारमा एमाले छैन, एमालेका विरुद्ध अनेक प्रकारका कुप्रचारहरूको बाढी चलाइएको छ। तर महान जनता यति सचेत भइसकेको छ, नेकपा एमाले फेरि पनि प्रमुख पार्टीको हैसियत प्राप्त गरेको छ यो पहिलो चरणको निर्वाचनमा। पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 3, 4, 6 यी प्रदेशहरूमा नेकपा एमाले हैसियत साथ अगाडि बढाएको छ। पोखरा लेखनाथ महानगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले 33 मध्ये 32 वटा वडा एमालेलाई जिताउनु भएको छ। धन्यवाद। 22 वटा, 32 मध्ये 33 मध्ये 33 मध्ये 22 वटा तपाईँहरूले एमालेलाई जिताउनु भएको छ। 167 जना जनप्रतिनिधि मध्ये 132 जना तपाईँहरूले एमाले जिताउनु भएको छ। 12,000 13,000 को अन्तर, 13,700 चाहन्छु, 13,700 को अन्तर भनेको धेरै किलोमिटर अगाडि हो, धेरै किलोमिटर पछाडि कुन्नेले भेटौँला भन्ने नसोचे हुन्छ, धेरै किलोमिटर अगाडि एमाले छ। अरू पार्टीका प्रतिनिधि जति त एमालेको महिलाहरू नै होला मात्रै। नेकपा एमाले यहाँ मात्रै त्यसरी होइन, र यहाँ पनि तपाईँहरूले देख्नुभएको छ। यहाँ अरू पार्टीहरू बलिया बलिया हुँ भन्ने सरकारी पार्टीहरू सरकारमा बसेकाहरू सबै मिलेर एमालेका विरुद्ध आए। सबै मिलेर आउँदा एमालेका कति कति पुग्दा रहेछन् भन्दा कोही कम्मर कम्मर त्योभन्दा माथि आएको देखिएन, कम्मर कम्मर। सबै पार्टी बलिया बलिया हो भन्ने, सरकारमा हो भन्ने धाक धक्को लगाउनेहरू सबै मिलेर नआउने नमिल्ने हो भने त सर्वनाश हुन्छ। मिलेरै आउनुपर्छ। मिलेरै आउँदा पनि 12-13 हजार 14,000 अगाडि नै हुन्छ माथि। अरूतिर मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। बहुतै जोड गर्दा पनि हामीले अत्यधिक ठाउँहरू जितेकै छौँ। काठमाडौँको परिणाम केही समयपछि आउँछ। 20,000 भन्दा माथिको अन्तरले हामी जित्छौँ। 20,000 भन्दा माथिको अन्तरले, अघि मैले अलिक अगाडिको परिणाम हेर्दा 18,000 भन्दा माथि हामी अन्तर गइसके। अन्तर मात्रै है, फेरि 18,000 ल्याएछ एमाले भन्ने ठान्नु होला, अरूसँगको भिन्नता मात्रै, अन्तर मात्रै 18,000 भन्दा माथि, 20,000 भन्दा माथि मतान्तरले हामी जित्छौँ। र यसै गरी अत्यधिक ठुलो सङ्ख्यामा नै हामी जितेका छौँ। म के भन्न चाहन्छु भने हाम्रा प्रतिनिधिहरूले भ्रष्टाचार गर्ने छैनन्, भ्रष्टाचार मुक्त रहनेछ यो टिम। तपाईहरू ढुक्क हुनुहोस्, भ्रष्टाचार गर्ने छैनन् हाम्रा प्रतिनिधिहरू। अब जितिसकेपछि, चुनाव जितेपछि हिजोको प्रतिस्पर्धा त्यसलाई नेकपा एमाले महत्त्व दिँदैन। जहाँ एमाले जितेको छ त्यहाँ विपक्षी साथीहरूले पनि अबिर जात्रा गरे हुन्छ, खुसी भए हुन्छ, काम पनि गर्नु परेन, विकास पनि हुन्छ। खुसी हुनु परेन विपक्षीले। कुनै भेदभाव पक्षपात गरिँदैन, यो मेरो यो तेरो भनिँदैन। हाम्रो मान्छे चाहियो होइन, राम्रो मान्छे चाहियो। हामी आफ्नो निम्ति होइन, देशका निम्ति, ठाउँका निम्ति, सबैका निम्ति काम गर्छौँ। आफ्ना छोराछोरी मात्रै होइन, देशका तमाम दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीका लागि काम गर्छौँ भने महानगरपालिका पनि महानगरपालिकाका तमाम केटाकेटीहरूको शिक्षा दीक्षाका कुरा, तिनको लालन पालनका कुरा, तिनको उन्नतिका कुरा, तिनको प्रतिस्पर्धी क्षमता आजको दुनियाँमा संसारमा जहाँसुकै पुगे पनि कहाँबाट आएको बच्चा हो भन्दा पोखराबाट, कहाँ पढेको पोखराबाट भनेपछि कहाँ लगाउनु मान्छे। त्यस प्रकारको शिक्षाको व्यवस्था आजको जमानामा हेर्न लायकको पोखरा, मान्छेले चर्चा गर्न लायकको पोखरा। र पोखरा म अनुरोध गर्न चाहन्छु, हामीलाई भड्काउने तत्त्वहरू, बर्गल्याउने तत्त्वहरू, विभिन्न ढङ्गले हामीलाई साम्प्रदायिक विद्वेष हाम्रो मनमा पारिदिने तत्त्वहरू सक्रिय छन् अहिले पनि। पोखरा आफ्ना आफ्ना नाम हुन सक्छन्, आफ्ना आफ्ना छुट्टै थर हुन सक्छन्, आफ्ना आफ्ना जात भनिन सक्छन्, तर पोखरावासी यो जातको ऊ जातको भनेर परस्परमा घृणा गर्दैनन्, दोष गर्दैनन्, विभेद गर्दैनन्। सामाजिक सद्भावका साथ अगाडि बढ्छ, बढ्नुपर्छ, तब हुन्छ पोखराको विकास। पोखराका जनतामा मुस्कान ल्याउने काम एमालेको नेतृत्वले गर्छ, एमालेको अगुवाईमा हुन्छ अब पोखरा बनाउने काम। पोखराका मानिसहरू सामाजिक सद्भाव कायम गर्ने त्यस हिसाबले चल्नुपर्छ। अब मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। आजको यो अवस्था ल्याउनका लागि आज पोखरा लेखनाथ महानगरपालिकाले जनप्रतिनिधिहरू पाएको छ। यो जनप्रतिनिधिहरू भएको अवस्था ल्याउनका लागि हामीले लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो। कहिले देशलाई हिंसामा धकेलियो, कहिले देशलाई तानाशाहीकरणतर्फ लगियो, कहिले यस नाममा, कहिले त्यस नाममा, कहिले संविधान सभालाई खेरा फालियो। संविधान सभाको निर्वाचन भएर पनि त्यसलाई 4-4 वर्ष काम गर्न दिएन, असफल बनाइयो। त्यस अवस्थामा नेकपा एमालेको पहल, प्रयास, अगुवाई, एमालेको दृढताका साथ अगाडि बढ्ने त्यस कामले गर्दा आज संविधान बनेको छ, संविधानको कार्यान्वयनको काम अगाडि बढेको छ र एकै चरणमा हुनुपर्थ्यो यो स्थानीय तहको निर्वाचन, दुई चरणमा गरियो, तर पनि पहिलो चरणको सम्पन्न भएको छ। एमालेको मेहनतले आज जनप्रतिनिधिहरू यसरी निर्वाचित भएर जनताले आफ्ना प्रतिनिधि छान्न पाएका छन् र जनप्रतिनिधिहरू जनताको विश्वासका साथ अगाडि बढ्न पाएका छन्। अब आजबाट सदन हामीले खोलेका छौँ।